कपिलवस्तुका किसानहरूले बाणगंगा नदीले बनाएको बगरमा हरियो तरबुजा र खरबुजा उत्पादन गर्ने गरेका छन्। नदीको निखर र सुक्खा बालुवामय बगर बनेको जग्गामा समेत नमुनाका रूपमा उनीहरूले उक्त चिसो फल उत्पादन गरी 50,000 देखि 1 लाख बढीसम्मको आम्दानी गर्न सफल भएका हुन्।
पूजा चाहिँ वर्षमा एकचोटि मात्र हुन्छ, तर वर्षमा भनौँ चाहे जतिभन्दा बढी नै उत्पादन हुन्छ, करिब त्यही 100 टनभन्दा बढी नै उत्पादन हुन्छ। तर कोल्ड स्टोरको अभावले गर्दा यहाँ मार्केटमा राम्रो भाव पाइरहेको छैन।
उत्पादन बढी भएको र यस वर्ष गत वर्षको तुलनामा खरबुजाको मूल्य घटेको किसानको भनाइ छ। गत वर्ष 15 देखि 20 रुपियाँ प्रति किलो बेचेका थिए। यस वर्ष प्रति किलो 10 रुपियाँ मात्र किसानहरूको हातमा परेको छ। वैशाख जेठको प्रचण्ड गर्मीको बावजुद बालुवाको तापमा रापिँदै यतिखेर माग बढी भएकोले फल र तरकारीको स्याहारमा किसानहरू जुट्ने गर्दछन्। माधुरी 64 जातको खरबुजा एक कट्ठामा नै 15 क्विन्टल भन्दा बढी उत्पादन हुने कृषकहरूको भनाइ छ। खरबुजा खरिद गर्न बुटवल, भैरवा, अर्घाखाँचीसम्मका व्यापारीहरू खेतमै आउने गर्दछन्। यता जिल्ला कृषि विकास कार्यालयले कपिलवस्तुले जिल्लाको 65 हेक्टरमा तरबुजा खेती हुने गरेको जनाएको छ। कार्यालयले यस वर्ष 1300 मेट्रिक टन खरबुजा उत्पादन हुने जनाएको छ।
कपिलवस्तु जिल्ला तरबुजा खेतीको लागि प्रख्यात छ र खास गरी यहाँ तरबुजा खेती बगरे खेतीको रूपमा यहाँ गरिन्छ र तरबुजा चाहिँ कम समयमा किसानले अधिक या बढी आम्दानी दिने एउटा फल भएको छ यहाँ।
कपिलवस्तुमा माधुरी 64 र मधुवाला जातका तरबुजा उत्पादन हुने गरेका हुन्। उत्पादित तरबुजा र खरबुजाबाट स्थानीयले दैनिकी चलाउनका लागि खर्चको जोहो हुने किसानहरूको भनाइ छ। न्यूज 24 टेलिभिजनका लागि कपिलवस्तुबाट टिभी जर्नलिस्ट मनोज श्रीवास्तवको रिपोर्ट।